आज के के ल्याउनु भएको छ?
आज अन्डा तरकारी जाँड रक्सी, अलिकति रक्सी छ नि, तर आउँदैनन् हौ।
रक्सी पनि ल्याउनु भयो? कति ल्याउनु भएको थियो?
आज अघि 90 केजीको सक्यो र यो अलिकति फेरि झिकाएको कि सेतो।
फेरि अर्को?
यो अहिले झिकाएर नि त यो रातो दलेको त अघि सकेको होइन अघिको त।
आमामामा है,
कमाइ त खोइ खासै छैन, त्यस्तै हो। शनिबारको दिन 30 हजारसम्म बिक्री हुन्छ।
शनिबारको दिन चाहिँ,
शनिबार दिन। अरू दिन भनेको 2000 2500।
शनिबार चाहिँ मजाले बिक्छ जे होस्।
शनिबार चाहिँ मजाले 30,000।
हेलो नमस्ते, आज पनि म झापा जिल्लाको चैतुबारी बजारमा आइपुगेको छु र यसलाई चाहिँ चैतुबारी बजारमा यहाँ परतिर देख्नुभयो नि तपाईँले, यो परतिर चाहिँ तपाईँलाई इच्छा लागेको मासु मजाले पोलेर पकाएर भुटेर जसरी खाए पनि भयो है, उसिनेर बफ्याएर जसरी खाए पनि भयो। ठ्याक्कै म यो ठाउँमा छु। हेलो, के छ के छ, सेल्फीबाटै गफ हानिदिउँ न, के छ खबर?
ठिक छ, ठिक छ, ठिक छ। अब चैतेबारी बजार यस्तै त हो नि, ठिक भइहाल्छ नि, कुन चाहिँ ठुलो कुरो हो र।
आमामामा
शनिबारको दिन अब यस्तै हो, रमाइलो एकदम।
ठिक छ है, ल ठिक छ। अनि म आज चैतुबारीको एउटा चट्ट भिडियो बनाइदिउँ भनेर आएँ।
बस त, बस त, केही बिग्रिँदैन, केही बिग्रिँदैन।
ल केही बिग्रिँदैन, ल एकचोटि उता पनि देखाउँ ल। हाम्रो दाइ यता हुन्छ। नमस्ते नमस्ते साहुजी, नमस्ते दाजु, आरामै?
ए नमस्ते हजुर।
के छ हौ खबर?
एकदम मासु पलाइछ भाइ,
मासु पोलाइ यता धमाधम छ है।
धमाधम
आज कति पोलिसकियो? लगभग
आज 20 किलो जति भयो भाइ।
20 किलो जति भयो। बसेरै गफाउनु बस्नुहोस्, तपाईँ गर्नु होला फेरि, अब पोल्नु पनि पर्ने होला,
अब बढ्दै जान्छ, अब बढ्दै जान्छ बिस्तारै।
अब बढ्दै जान्छ है।
अब अलि अब पालो सिस्टम हुन्छ भरे भरे।
तपाईँ नि अब यो तपाईँसँग अलिकति गफ गर्नु नि मलाई मन लागेको थियो है। तपाईँ यहाँ यसरी यो बजारमा यस्तो पसल गर्नुभन्दा अगाडि कहाँ हुनुहुन्थ्यो?
म अलिक परतिर दोकान थियो कि,
हजुर, विदेशतिर पनि जानुभयो?
विदेशतिर गइनँ हौ भाइ, म विदेश चाहिँ गइनँ।
जानु भएन, यतै यहीँ गर्दै हुनुहुन्छ
यहीँ एकदमै यहीँ यहाँ अलिक परतिर दोकान थियो, पल्लो साइडमा नयाँ किराना पसल छ त्यहाँ हो, त्यहाँनिर त्यो दोकान पहिले, अनि पछाडि सरेर यता आएको।
उता पल्लो साइडमा? ए हजुर, हजुर। अब कतिको कमाइ छ यसरी गर्दाखेरि?
कमाइ त खोइ खासै छैन, त्यस्तै हो। शनिबारको दिन 30 हजारसम्म बिक्री हुन्छ।
शनिबारको दिन चाहिँ,
शनिबार दिन। अरू दिन भनेको 2000 2500।
शनिबार चाहिँ मजाले बिक्छ जे होस्।
शनिबार चाहिँ मजाले 30,000।
पहिलेको भिडियो हेर्नुभयो,
पहिलेको हजुर मैले एकदमै
प्रतिक्रिया के आउँदैछ?
एकदम राम्रो एकदमै।
भिडियो हेरेर आउनु पनि भयो मान्छेहरू यहाँ
त्यो तपाईँको त्यो अब भिडियोले गर्दा फेमस भएछ, त्यसले गर्दा एकदमै मान्छेहरू बहुतै आउनु थाल्यो क्या यो भिडियोले गर्दाखेरि होइन।
अहिले? ठिक छ, ठिक छ।
विज्ञापन चाहिँ राम्रो भयो।
होइन यस्तो हो नि त, हाम्रो उद्देश्य चाहिँ तपाईँहरू जस्तै काम गर्ने मान्छेहरूलाई होइन अलिकति अगाडि ल्याइदिउँ, दुःख गर्ने मान्छेले दुःख गरेर खाएको देखाइदिउँ भन्ने कुरा हो।
हो
र तपाईँहरूको अर्को कुरा के हो भने जस्तो अब यसरी यहाँ चाहिँ होइन आँखै अगाडि पोलेर, आँखै अगाडि किनेर आँखै अगाडि पोलेर खानु पाइयो नि त।
हो हो, आँखा अगाडि हो।
त्यो हुँदाखेरि चाहिँ प्रष्ट आँखा अगाडि देखेर खानु पाइयो नि त होइन।
हजुर हजुर, प्रष्टै देख्नु पाइयो,
ठुलो होटलमा चाहिँ मिठो मिठो पकाएको हुन्छ, के के हाल्छ थाहा छैन।
देखिँदैन भित्र हुन्छ कहाँ हो। हाम्रो भनेको त नेचुरल एकदम देखिराखेको अर्ग्यानिक भन्नु पर्ला।
अर्ग्यानिक ठ्याक्कै यसरी आगोमा पाकेको।
हजुर हजुर,
अहिले के छ, घटबड भयो दाम? रेट घटबड भयो कि छैन कि?
छैन छैन, केही छैन, त्यही 500 रुपियाँ हो मासुको दाम चाहिँ, पोलेको 100 रुपियाँ।
केही छैन है। 500 रुपियाँ पोलेको 100 रुपियाँ। तपाईँको यो पसल चाहिँ जस सातै दिन खुला हुन्छ हप्तामा?
सबै दिन सातै दिन खुल्ला हुन्छ एकदम, सातै दिन, सातै दिन खुल्ला हुन्छ एकदम, कुनै दिन बन्द हुँदैन, एकै दिन हुँदैन बन्द।
खुला हुन्छ है, साथै एकै दिन बन्द हुँदैन है। आज चाहिँ अलि भिड हुन्छ, अरू बेला अलि यस्तो हुँदैन
अरू बेला चाहिँ अलिक कम्ती हुन्छ, शनिबारको दिन चाहिँ धेरै हुन्छ।
अलि। हजुर। ए के छ अब यो भिडियो मार्फत अब के छ हाम्रो साथीभाइलाई केही भन्नु छ अझै?
मेरो भन्नु त केही छैन, धेरै अब व्यक्तिहरू अझै यो होइन भिडियो हेरेर खानु आइदिए राम्रो हुने थियो भन्ने कुरा व्यापार पनि चल्ने थियो, मेरो सोचाइ यही हो।
हाम्रो पनि व्यापार चल्थ्यो होइन, होइन व्यापार पनि चल्थ्यो। यसरी चाहिँ आँखा अगाडि पोल्न लाएर मिठो मिठो खान पनि पाइन्थ्यो नि त।
मिठो मिठो अर्ग्यानिक खानु पाइन्छ, यही हो।
जस्तो अब मासु किन्नलाई यतै यहाँ पनि छ होइन, यो टेबलमा पनि छ, ऊ त्यो पर पनि छ। जस्तै अब यता परतिर ऊ तलतिर जति पनि छन् नि त मासुहरू, मासु पसलहरू, त्यो त चट्ट त्यहाँ किन्ने, यहाँ ल्याउने, पोली माग्ने, खाने।
खाने
मासु किन्न जान लाज भयो भने पैसा दिँदा किनेर ल्याएर पोलिदिने पनि।
अब यहाँ हुन्छ, त्यो गर्दा हुन्छ। अब 7वटा 8वटा ढाड छ, आफ्नो इच्छा मर्जीले जहाँबाट लिए पनि भयो, छानी छानी पाइयो।
हजुर, छानी छानी पनि पाइयो। अहिले यो बजारमा मासुको दाम के छ?
अहिले 500 रुपियाँ छ, अनि हामी यो होटेल गर्नेहरूलाई चाहिँ 450ले दिँदैछ।
हजुर, ए भनेपछि तपाईँहरूलाई अझ तपाईँहरूसँग किनी मागेर ल्यायो भने झन् फाइदा,
50 रुपियाँ सस्तो सस्तो पऱ्यो।
सस्तो पऱ्यो है। ल ठिक छ, ल म एक चक्कर उता पनि देखाउँछु ल आज।
ल ल भाइ ल,
ल ए हाम्रो यता बोजू हुनुहुन्छ। ए बोजूसँग त जहिले भेट हुन्छ। बोजू नमस्ते।
नमस्ते।
आज चाहिँ व्यापार छ कि छैन हौ बोजू?
छ नि,
आज राम्रै हुँदैछ आज चाहिँ?
खाने मान्छे नै आएको छैन हौ।
आज पनि? हाउ, अनि म आउँदा चाहिँ जहिल्यै मान्छे आएको छैन भन्नुहुन्छ, अलिक पछाडि आउँछन् कि क्या हो?
मान्छे त आएको होला, तर खानु चाहिँ आएको छैन नि त।
खानु चाहिँ आएन। आज के के ल्याउनु भएको छ?
आज अन्डा, तरकारी, जाँड, रक्सी, अलिकति रक्सी छ नि, तर आउँदैनन् हौ खानु।
रक्सी पनि ल्याउनु भयो? कति वर्षको हुनुभयो अरे तपाईँ?
अब म बुढी भइसकेँ नि, 70 वर्षको भया।
70 वर्ष भइसक्नुभयो।
पुग्नु आँट्यो 70।
अब यो चैतुबारी बजारमा कहिलेसम्म देखिनुहुन्छ त तपाईँ? कहिलेसम्म आउनुहुने?
खोइ अब सकुन्जेल चाहिँ आउँछु, नसकेको दिन त नआउने हौ।
सकुन्जेल चाहिँ आउनुहुने?
सकुन्जेल त आउने हौ।
अलिकति यहाँ पखालिदिनु।
ल जे होस्, भरेसम्ममा चल्छ होला नि।
खोइ अब हेरौँ।
यी सानी नानी को हुन्?
नातिनी
आज बोजूलाई सघाउन आइन्?
आज चाहिँ आएकी छिन्, कहिले कहिले आउँछिन् होला नि, नभए त आउँदैनन्।
बजार हेर्नु मन लाग्यो होला नि त। ल हजुर, ल बोजू है।
लौ लौ।
ल ल चट्टै हाम्रो निमा दाइ चट्ट त्यहाँ पोले पोले हुनुहुन्छ, यता दिदीले पकाउँदै हुनुहुन्छ ऊ परतिर पनि। अहिले यो ए हाम्रो साउजी उता भाग्नुभयो, किन भाग्यो हौ? यता ऊ परसम्म। अब यहाँ चाहिँ बजार यस्तै छ होइन, ठ्याक्कै परसम्म चाहिँ तपाईँले यसरी आफ्नो इच्छाले पकाउन लाएर होइन, कस्तो खान मन लाग्छ, कसरी पकाएको खान मन लाग्छ, आफ्नो इच्छाले खान पाइन्छ है यो ठाउँमा चाहिँ। आउनु होला। ल ए यहाँ चाहिँ तपाईँले आफ्नो इच्छाले खान पाउनुहुन्छ, जस्तो पकाउन मन लाग्छ पोलेर खाने कि यसरी पकाएर खाने हो, जस्तो पनि खान पाइन्छ है, आउनु होला। निमा सर, यो ठ्याक्कै तपाईँको पसलमा आउँदाखेरि चाहिँ हामी झापाको कुन ठाउँमा आउनु पर्यो?
यो झापाको यो बिर्तामोड नगरपालिका 2 यहाँनिर आउनु पऱ्यो, चैतबारी भन्नु पऱ्यो,
हजुर, चैतुबारी बजार,
चैतबारी बजार यहाँ आउनु पऱ्यो। यहाँनिर ठ्याक्कै भेटिन्छ, ठ्याक्कै भेटिन्छ यहाँनिर,
ठ्याक्कै चैतुबारी ठ्याक्कै भेटिन्छ है। जस तपाईँलाई चाहिँ हप्ताभरि नै भेटिन्छ।
हप्ताभरि नै भेटिन्छ, जहिले तहिले
तपाईँकोमा हप्ताभरि यो सुविधा छ यसरी पोलेर दिने?
सुविधा एकदमै एकदम जहिले तहिले एनी how एकदम यहाँनिर राम्रो छ व्यापार, हरेक कुरा छ, खाने सबै कुराको सुविधा छ भनौँ न।
हप्ताभरि नै छ है? हजुर, यहाँ सबै कुरा पाइन्छ।
हजुर।
यहाँ हाम्रो सानो बहिनी चाहिँ चट्ट यहाँ चटपटेको टेबल राखेर बस्नु भएको छ। बोन्नु, के छ खबर? ठिकै छ? ए के के चटपटेहरू बनाउनुहुन्छ? कति भयो यसरी कारोबार गर्नुभएको? कहिलेदेखि हो यहाँ भनेको?
भयो 4 महिना जस्तै।
4 महिना जति भयो। राम्रै बिक्छ? कति बेच्नुहुन्छ एक दिनमा? आज शनिबारको दिन
यसो 600 जस्तै।
600 जति बेच्नुहुन्छ। नाफा हुन्छ? नाफा छैन? हैरानी मात्रै भयो क्या हो? पढ्दै हुनुहुन्छ कि छैन? पढ्दै हुनुहुन्छ। कहाँ पढ्नु हुँदैछ? कतिमा?
पर शीलभद्र 9 क्लासमा।
9 क्लासमा पढ्नुहुन्छ। ए ल ल, धन्यवाद है। ल यता हाम्रो दाजुले चट्ट चाहिँ नि आमामा प्याजी, आलुचप, ढुङ्ग्री। लु के छ दाजु खबर?
एकदम ठिक छ भाइ,
चट्ट आज धन्न आज चाहिँ अलिक शीतल छ है।
एकदम शीतल छ नि आज त।
तपाईँको आगोको छेउमा बस्नुपर्ने पेसा,
के गर्नु त, व्यापारै छैन नि आज त।
आज व्यापार छैन? कहाँदेखि आउनुभयो तपाईँ?
सेतुबारी हो नि, यतै हो।
घर यतै हो? ए कति वर्ष भयो कारोबार गर्नुभएको यसरी?
भयो 10 वर्ष जति।
10 वर्ष जति भयो। ए ल है त। ल चट्ट यहाँ चाहिँ तपाईँले आँखा अगाडि टक्क चाहिँ नि पकाएको खाना पाउनुहुन्छ। यहाँ हाम्रो बहिनीसँग चट्ट चटपटी खान मन लाग्यो भने बनाउनु लाएर खानु होला। यसरी म उतापट्टि देखाउँ तपाईँलाई यो बजार चाहिँ यता उँधोपट्टि तपाईँले अब खासै यता चाहिँ लाग्दैन होइन, ऊ तलतिर अलिअलि लाग्छ, ऊ परतिर कपडाहरू पाउँछ, सर र किराना पसलहरू यता छन् होइन। म तपाईँलाई आज उताको बजार देखाउँ। झापाको लिची चट्ट ट्याक्क सिजनको लिची। ल ल दिदी नमस्ते,
नमस्ते।
के के ल्याउनु भयो आज?
लिच्चु ल्याएको छु।
कसरी यो झुप्पाको?
100 रुपियाँ।
100 रुपियाँ।
हजुर।
यो झापाकै लिची हो?
हजुर।
कहाँको ल्याउनु भयो?
यो हाम्रो यता हल्दीबारीको।
हल्दीबारीतिरको। ए राम्रै बिक्दैछ आज?
राम्रै बिक्दैछ, बिकिरहेको छ।
राम्रै बिक्दैछ है। ए हस् ल ल, यतापट्टि लसुन मसला दाल। उता परतिर हेर्नु होला, यो चाहिँ बिर्तामोडतिर आउने बाटो, त्यो उँभोबाट आउँदा, यता उँधो आउँदा चाहिँ तपाईँको राजगढतिरबाट आउने बाटो होइन। ठ्याक्कै तपाईँले यहाँबाट चाहिँ भित्र छिर्नु होला है त तरकारी बजारतिर। चट्ट हाम्रो चाहिँ एकदम राम्रो राम्रो काँक्राहरू। ल यहीँ हरियो सागसब्जी चट्ट यतातिर चाहिँ यस्तै सागसब्जीहरू तपाईँले प्रशस्त पाउनुहुन्छ है। छानी छानी हाम्रो काकी, काकी नमस्ते, आज के के ल्याउनु भयो?
नमस्ते। यही हो, यही हो व्यापार।
हजुर ए यो कसरी, यो कसरी कटहर कसरी काकी यो चानाको?
चना यो 50 रुपियाँ, अर्कोलाई 40 30 रुपियाँ।
बिक्दैछ?
हेरी बिक्दैछ आज, खोइ बिक्छ कि बिक्छ, बजार लागेको छैन।
बिक्दैछ? आज अलि बिकेन।
अब खोइ।
यतापट्टि हाम्रो काकीले चट्ट चटेला मुन्टा, यो चटेला कसरी झुप्पा काकी?
30 रुपियाँ।
30 रुपियाँ। बिक्दैछ? ल चटेला यो मुन्टा कसरी? मुन्टा पनि 30 रुपियाँ। कहाँबाट लिएर आउनुभयो? चैतबारी। गाउँ यतै हो? यो कता आफ्नै बारीतिर फलो कि पसलतिर? आफ्नै बारीको हो। ए ल, कति वर्षदेखि कारोबार गर्नुहुँदैछ यता?
यो त धेरै वर्ष भइसक्यो, धेरै वर्ष भयो।
धेरै वर्ष भइसक्यो। भाउजू नमस्ते। ल बोल्ने कि नबोल्ने, भाग्ने
40 हो क्या? म के भन्नु र अब, म तपाईँ भनिदिनु न के भन्नुहुन्छ।
हो?
भाउजूको दोकानमा यस्तो पाउँछ भनेर भनिदिनु।
तपाईँ आफै भन्नु न मेरो पसलमा यस्तो पाउँछ भनेर।
मलाई त आउँदैन भन्नु।
आउँछ होला। ल के छ आज व्यापार कस्तो छ भाउजू?
आजको व्यापार एकदम राम्रो।
हजुर राम्रो छ। तपाईँको परिचय पनि दिनुहोस्।
मेरो परिचय सुनिता राई, बिर्तामोड 2 झापा, चैतबारी, बाङ्गे बजार भन्दा चिन्नुहुन्छ सबैजनाले।
चैतुबारी, यो चट्ट यो पसल तपाईँ बाङ्गे बजार।
यहाँ चाहिँ यो तपाईँहरू सुँगुरको चाहिँ मासु एकदम सुलभ सस्तोमा पोलेर खान सक्नुहुन्छ सबैजनालाई।
हजुर पोलेर साँधेर आइदिनु होला है। म जस्ताको तस्तै हाल्छु, म यत्तिकै हाल्छु। ल ल के के बनाउनु भयो? प्याजीहरू, ढुङ्ग्री।
प्याजी पकाएँ, आलु चप पकाएँ।
कति भयो कारोबार गर्न थाल्नुभएको यहाँ?
यहाँ लगभग भयो, मेरो त 20 वर्षै भयो व्यापार गरेको।
20 वर्ष भयो। घर कता हो नि तपाईँको?
बाह्र दसी छ।
बाह्रदशी छ। अनि आज कति बिक्छ?
बिक्दैन, उही साउची टेक्छ, तेलै मुगो छ।
साउ चाहिँ टेक्छ,
हजुर, सागसब्जी खाने हुन्छ।
सागसब्जी खानलाई चाहिँ पुग्छ? ठिक छ ल। ए यहाँ चाहिँ चट्ट यसरी। अब यता यहाँ हाम्रो सानो बहिनीले चटपटी बेच्नुहुन्छ। यहाँ हाम्रो सानो बहिनी चाहिँ चट्ट यहाँ चटपटेको टेबल राखेर बस्नु भएको छ। बुनु के छ खबर?
ठिकै छ।
ठिकै छ।
हजुर।
ए के के चटपटेहरू बनाउनुहुन्छ?
हस्।
कति भयो यसरी कारोबार गर्नुभएको?
मलाई के भन्नु यहाँ?
कहिलेदेखि हो यहाँ भनेको?
भयो 4 महिना जस्तै।
4 महिना जति भयो। राम्रै बिक्छ? कति बेच्नुहुन्छ एक दिनमा? आज शनिबारको दिन
यसो 600 जस्तै।
600 जति बेच्नुहुन्छ। नाफा हुन्छ?
हुँदैन।
नाफा छैन? हैरानी मात्रै भयो क्या हो? पढ्दै हुनुहुन्छ कि छैन?
पढ्दै हो।
पढ्दै हुनुहुन्छ। कहाँ पढ्नु हुँदैछ? कतिमा?
पर शिरपदरत्न 9 क्लासमा।
9 क्लासमा पढ्नुहुन्छ। ए ल ल धन्यवाद है। ल यता हाम्रो दाजुले चट्ट चाहिँ नि आमामा प्याजी, आलुचप, ढुङ्ग्री। लु के छ दाजु खबर?
एकदम ठिक छ भाइ,
चट्ट आज धन्न आज चाहिँ अलिक शीतल छ है।
एकदम शीतल छ नि आज त।
तपाईँको आगोको छेउमा बस्नुपर्ने पेसा
के गर्नु त, व्यापारै छैन नि आज त।
आज व्यापार छैन? कहाँदेखि आउनुभयो तपाईँ?
चैतुबारी हो नि, यतै हो।
घर यतै हो? ए ए ए कति वर्ष भयो कारोबार गर्नुभएको यसरी?
भयो 10 वर्ष जति।
10 वर्ष जति भयो। ए ल है त। ल चट्ट यहाँ चाहिँ तपाईँले आँखा अगाडि टक्क चाहिँ नि पकाएको खाना पाउनुहुन्छ। यहाँ हाम्रो बहिनीसँग चट्ट चटपटी खान मन लाग्यो भने बनाउनु लाएर खानु होला। यसरी म उतापट्टि देखाउँ तपाईँलाई। यो बजार चाहिँ यता उँधोपट्टि तपाईँले अब खासै यता चाहिँ लाग्दैन होइन, ऊ तलतिर अलिअलि लाग्छ, ऊ परतिर कपडाहरू पाउँछ। सर र किराना पसलहरू यता छन् होइन। म तपाईँलाई आज उताको बजार देखाउँ। झापाको लिची चट्ट ट्याक्क सिजनको लिची। ल ल दिदी नमस्ते,
नमस्ते।
के के ल्याउनु भयो आज?
ए लिचु ल्याएको छु।
कसरी यो झुप्पाको?
जुप्पाको 100 रुपियाँ।
100 रुपियाँ।
हजुर।
यो झापाकै लिची हो?
हजुर,
कहाँको ल्याउनु भयो?
यो हाम्रो यता हल्दीबारीको।
हल्दीबारीतिरको? ए राम्रै बिक्दैछ आज?
राम्रै बिक्दैछ, बिकिरहेको छ।
राम्रै बिक्दैछ है। ए हस् ल ल, यतापट्टि लसुन मसला दाल। उता परतिर हेर्नु होला, यो चाहिँ बिर्तामोडतिर आउने बाटो, त्यो उँभोबाट आउँदा, यता उँधो आउँदा चाहिँ तपाईँको राजगढतिरबाट आउने बाटो होइन। ठ्याक्कै तपाईँले यहाँबाट चाहिँ भित्र छिर्नु होला है त तरकारी बजारतिर। चट्ट हाम्रो चाहिँ एकदम राम्रो राम्रो काँक्राहरू। ल यहीँ हरियो सागसब्जी चट्ट यतातिर चाहिँ यस्तै सागसब्जीहरू तपाईँले प्रशस्त पाउनुहुन्छ है। छानी छानी हाम्रो काकी, काकी नमस्ते, आज के के ल्याउनु भयो?
नमस्ते।
हजुर ए यो कसरी, यो कसरी कटहर कसरी काकी यो चानाको?
यही हो व्यापार। चना यो 50 रुपियाँ, अर्कोलाई 40 30 रुपियाँ।
बिक्दैछ?
हेरी बिक्दैछ आज, खोइ बिक्छ कि बिक्छ, बजार लागेको छैन।
बिक्दैछ आज अलि बिकेन।
अब खोइ।
यतापट्टि हाम्रो काकीले चट्ट चटेला मुन्टा, यो चटेला कसरी झुप्पा काकी?
30 रुपियाँ।
30 रुपियाँ। बिक्दैछ। ल चटेला यो मुन्टा कसरी?
मुन्टा 30 रुपियाँ।
मुन्टा पनि 30 रुपियाँ। कहाँबाट लिएर आउनुभयो?
गाउँ चैतुबारी
चैतबारी। गाउँ यतै हो? यो कता आफ्नै बारीतिर फलो कि पसलतिर? आफ्नै बारीको हो। ए ल, कति वर्षदेखि कारोबार गर्नुहुँदैछ यता?
यो त धेरै वर्ष भइसक्यो, धेरै वर्ष भयो।
धेरै वर्ष भइसक्यो। ल तपाईँ चाहिँ अब चट्ट यहाँ आउँदाखेरि होइन, यता यो भित्र तरकारी बजार तपाईँ हेर्न सक्नुहुन्छ। हाम्रो चट्ट यहाँ चाहिँ चेलीले चिया नास्ता पानीपुरी चटपटे चाउमिन खानाको साथै पेय पदार्थ पनि पाइन्छ। भिडियो बनाउनु मिल्छ तपाईँको? भिडियो खिच्नु मिल्छ? भिडियो खिच्न मिल्छ?
मिल्छ।
तपाईँकोमा के के अब अघि मैले पढ्न त बोर्ड पढेँ होइन, यहाँ लेखे जति सबै थोक पाइन्छ?
दुईटा मेन छैन, अरू थोक सबै थोक छ। खाना पनि गर्छु, मोमो बेच्दिनँ बिहान नभ्याएर।
हजुर। ए मोमो चाहिँ बेच्नु हुँदैन। ए अनि कति वर्ष अगाडिदेखि यहाँ चैतुबारीमा हुनुहुन्छ?
लकडाउनको बेलामा
लकडाउनको बेलादेखि। कस्तो छ व्यापार अहिले? ठिकै छ, चित्त बुझ्दैछ,
गर्दैछु, खाँदैछु, नानीलाई पढाउँदैछु, अरू के गर्नु।
पुग्दैछ। आज शनिबारको दिन अलिक बढी हुन्छ होला होइन व्यापार? आज अलि? हजुर।
धेरै पनि होइन, कम्ती पनि ठिकै।
ए चटपटे प्लेटको कसरी छ अहिले?
50, 60।
हेरी हेरी। ए ल हजुर,
30को पनि बेच्छु, 30को पनि बेच्छु,
30को पनि बेच्नुहुन्छ? 30, 40, 50, जसले जति माग्नुहुन्छ त्यतिकै है।
20भन्दा त माथि।
20भन्दा माथि बेच्नुहुन्छ है। ए ल म यतापट्टि सर चाहिँ तपाईँको उता लागेँ। यहाँ हेर्नु होला है, यसरी चाहिँ यो सबै थोक पाइन्छ है चैतुबारीमा। ए यतापट्टि सेलरोटी, चट्ट निम्की, बदाम होइन, यतै पाकेको फर्सीहरू। यो फर्सी गोटाको कसरी हो कि किलोको? को यसको व्यापारी तपाईँ हो? कसरी फर्सी? किलो 50। ल सबै हरियो परियो राख्नु भएको छ जे होस्। कति वर्षदेखि कारोबार गर्नुहुँदैछ? 20 वर्ष भइसक्यो। घर कता हो? यतै हो, भैलाडुबा। ए ल ठिक छ। बजार कस्तो छ आज? ठिकै छ। मोलमोलाई कतिको हुन्छ?
50 भन्यो भने 20 भन्छ, 30 भन्छ।
यस्तै छ है। ल ल ए यतापट्टि सर अब तपाईँ हेर्दै जानुभयो भने तपाईँले उतापट्टि चाहिँ एकदम ए चट्ट यस्तै छ है यहाँको बजार। रेन्डमली चाहिँ तपाईँलाई सबै बजार देखाइदिउँ भनेर म यता छिरेको। अब ऊ पर सेलरोटी पाक्दैछ, यता रेन्डमली चाहिँ बजार हेर्नु होला तपाईँले यसो सर। यतातिरको बजार चाहिँ यस्तै छ। ल ठ्याक्क यता सब्जी बजार यो, ऊ परतिर चाहिँ तपाईँको कपडाहरू पनि पाइन्छ।
सर यता के छ हौ साहुजी, ठिक छ? ल ए यता यहाँ चट्ट हरियो क्याप्सिकम, करेला, गाजर, काँक्रा, भिन्डी, चटेला सबै थोक। ल यता हेर्नु होला। ए हाम्रो ए खोर्सानी भन्न बिर्सेछु हौ मैले। ल ठिक छ। अनि कस्तो छ व्यापार आजको?
ठिकै छ सर, ठिकै छ, चल्दैछ।
ठिकै छ, चल्दैछ। ए कुन कुन हटिया लानुहुन्छ तपाईँ?
म बिर्ता बजार, लक्ष्मीपुर, दुर्गापुर अनि गैँडाडुबा।
चाँडा हाट लानुहुन्छ। कति वर्ष भयो कारोबार गर्नुभएको?
मेरो 5-6 वर्ष।
5-6 वर्ष भयो। व्यापार ठिकै छ जे होस्, चित्त बुझ्दैछ।
ठिकै छ सर, ठिकै छ।
ल यतातिर हेर्नु ल, ऊ सानो मान्छे यहाँ चाहिँ चट्ट सघाउन बसेछ होइन हो। यतापट्टि हेर्नु ल, ऊ यता सिद्राहरू माछाहरू होइन, यो साइडमा चाहिँ तलतिर ए हाम्रो भाइले उहाँ चट्ट सागसब्जी राखेको छ। ऊ पर चैतबारीको अर्को भाइरल मासु पसल त्यो पर हो। आज म तपाईँलाई त्यहाँ देखाइनँ, लगिनँ मैले त्यता तपाईँलाई। ल
आयो परवल भेन्डी आधी किलो 40,
आधी किलो 40 ठ्याक्कै।
आधी किलो 40, 1 किलो 80।
अनि 1 किलो अनि अलिक घटाएर दिनु पर्यो होला नि त किलो किन्नेलाई त।
हो, अब घटाउनु पर्छ बिस्तारै बिस्तारै।
बिस्तारै बिस्तारै भरे बेचिसके पछाडि
हजुर, बेचिसकेपछि बेलुका नबिकिन्जेलसम्म।
एकैचोटि घटायो भने त फेरि अप्ठ्यारो हुन्छ नि।
घटाउने। ल ठिक छ। ल हो काका व्यापार कस्तो छ हौ?
खै अहिलेसम्म त भएको छैन, अब हेर्दैछु भरे।
बोनी पनि भएन? बोनी पनि भएको छैन?
बोनी त भयो, बोनी भयो, त्यो झुट कुरो भनेर फाइदा छैन।
ए बोनी भयो।
अबको समथिङ अगाडि सरी के हुँदो रहेछ, भगवान्ले के गर्दो रहेछ, यहाँको जनताले के गर्दो रहेछ, होइन?
होइन हुन्छ, पक्का हुन्छ।
ओके,
यस्तो हो नि त, पसल थापेको छ, एकजना न एकजना किन्न आइहाल्नुहुन्छ नि होइन?
आइहाल्छ, त्यो त जरुरी कुरो।
ल काका ल ल। ए यता सर ऊ उतातिर परतिर ल मैले तपाईँलाई सुर्र देखाइदिएँ है त। ल ए हाम्रो लुङ्गा धमाधम छ त्यहाँ ऊ चट्ट। ए यहाँ काकीले आफै पिस्नु भएको सबै
सबै आफै पिसेको, आफै पिसेर ल्याएको।
आफै पिसेर ल्याउनु भएको? ए यो बेसार भइहाल्यो होइन? यो के को धुलो हो? के को यो? हजुर जिरा धनियाँ खोर्सानी सबै थोक।
जिरा धनियाँ सबै थोक।
व्यापार कस्तो छ अनि?
अहिले चल्दैन बाबा व्यापार, अहिले चल्दैन,
चलेको छैन? के चाल पर्यो त?
व्यापारै छैन, मान्छे पैसै छैन।
अनि अहिले 100को लानेले 20को माग्छ होइन,
अनि 100को मागले 20को माग्छ, गाह्रो
गाह्रो छ। ल ल ठिकै छ।
छ अहिले।
हजुर ल
सम्झिले त किन्न आउनु
ओ किन्न आउनु पर्यो नि होइन? ल ठिक छ। ल यहाँ पऱ्यो च्याट्ट चाहिँ नि सेलरोटी हो। उता हाम्रो काकीले सेलरोटी बनाउनु भयो। म त छिरौँ ल। काकी नमस्ते नमस्ते। सेलरोटी आज बिकेन? किन बिकेन हौ आज?
आज लास्टसम्म बिक्छ।
ए हो, अहिले अलि भरे बिक्छ, बिक्नु चाहिँ बिक्छ। ल गोटाको कति काकी यो? गोटाको कति? एउटाको कति? 10 रुपियाँ। ओ आउनुभयो त उहाँ लिन, चट्ट लिँदै हुनुहुन्छ अब। होइन यो एकदम आँखा अगाडि बनेको ताजा छ नि त होइन? ल हो अब सुरु भयो है बिक्नलाई। ल यसो छ। यता पनि यो हाम्रो दिदीले नि बनाउनुहुन्छ उता है। हेलो नमस्ते। आज पनि म झापा जिल्लाको चैतबारी बजारमा आइपुगेको छु र यसलाई चाहिँ चैतबारी बजारमा यहाँ परतिर देख्नुभयो नि तपाईँले, यो परतिर चाहिँ तपाईँलाई इच्छा लागेको मासु मजाले पोलेर पकाएर भुटेर जसरी खाए पनि भयो है, उसिनेर बफ्याएर जसरी खाए पनि भयो। ठ्याक्कै म यो ठाउँमा छु। हेलो के छ के छ? सेल्फीबाटै गफ हानिदिउँ न, के छ खबर?
ठिक छ, ठिक छ, ठिक छ। अब चैतेबारी बजार यस्तै त हो नि, ठिक भइहाल्छ नि, कुन चाहिँ ठुलो कुरो हो र।
आमामामा
शनिबारको दिन अब यस्तै हो, रमाइलो एकदम।
ठिक छ है, ल ठिक छ। अनि म आज चैतुबारीको एउटा चट्ट भिडियो बनाइदिउँ भनेर आएँ।
बस त, बस त, केही बिग्रिँदैन, केही बिग्रिँदैन।
ल केही बिग्रिँदैन? ल एकचोटि उता पनि देखाउँ। ल ल
ल
भाइरल चाहिँ हुनु नपाऊ होइन, भाइरल भयो भने चाहिँ घरमा के अरे मिडियाहरू आउँछ कि,
मिडियाहरू आउँदैन हौ,
मिडियाहरू आउँछ अनि रक्सी पार्न कि सुङ्ला चारो दिनु कि अनि त्यो मिडियामा बोल्नु कि,
गाह्रो छ।
गाह्रो छ।
तपाईँको नाम भन्नुहोस् त, कहाँबाट आउनुभएको तपाईँ?
म
आजभोलि
आजको म लागि मात्र आजदेखि बन्द।
किन?
3 चोटि थियो मेरो, 3 चोटि सक्यो। 3टा सुँगुर थियो, 2टा हप्ता ल्याएँ, यो हप्ता ल्याएँ, 3 हप्ता भयो सक्यो।
होइन बिक्छ बिक्छ। म किन हाँसेको थाहा छ? उहाँले पुच्छर देखाउनु भयो कि सुँगुरको, अनि हाँसेको।
अब बेलुकासम्म बिक्छ, बिक्नु त, तर बिक्री त हुन्छ कि हुन त, तर पनि तर खुट्टा दुखेर यहाँ हेर्नु न, चढेर यहाँ बसिरहेको छु ढाडमाथि, खुट्टा दुखेर।
बिक्छ होला। गाह्रो भयो, गाह्रो पऱ्यो, एकदम गाह्रो पऱ्यो। होइन नि, पैसा कमाउनु सजिलो छैन नि त,
पैसा कमाउनु त कहाँ सजिलो हुन्छ हौ, गाह्रो छ।
गाह्रो छ है। ल म एकचोटि बजार देखाउँछु ल पर पनि।
हुन्छ हुन्छ ल।
ल